नमस्कार, हाम्रो पाइला संवादमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता गणेश पोख्रेल। हाम्रो पाइला संवादमा हामीले यहाँका समसामयिक विषय र घटनाक्रममाथि छलफल र बहस गर्दै आएका छौँ। यसै सन्दर्भमा आज हामी लुम्बिनी प्रदेश प्रहरी प्रमुखमा प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्की आइसकेपछि जुन तराईका जिल्लाहरूबाट प्रहरीकै सेटिङमा गोरु तस्करी विभिन्न विषयमा हुने गरेका तस्करीका विषयमा जुन रोकिएको छ र प्रहरी प्रमुख कार्की आइसकेपछि लुम्बिनी प्रदेशका पूर्व सामाजिक विकास मन्त्री सीके गुप्ताले संसदमै दानबहादुर कार्की आइसकेपछि प्रहरीमा यस्तो भयो भनेर एउटा विषयमा बोल्नु भएको छ। त्यो विषयलाई समेटेर हामी प्रदेश प्रहरी प्रमुख दानबहादुर कार्कीसँग कुराकानी गर्न गइरहेका छौँ। कार्कीज्यू, यहाँलाई हाम्रो पाइला संवादमा स्वागत छ।
Thank you.
यहाँ लुम्बिनी प्रदेशको प्रहरी प्रमुख भएर आइसकेपछि प्रदेशभरिका प्रहरीमा भएका कमी कमजोरीलाई सुधार गर्नका लागि यहाँ कसरी लाग्नु भएको छ?
अब यस्तो छ, अब मूल रूपमा प्रहरी नागरिकको सहयात्री भएर नागरिकका पीर मर्का दुःखमा चाहिँ सरिक हुने हो। ती चाहिँ दुःख न्यूनीकरण गर्न, पीर मर्का न्यूनीकरण गर्न, अपराध न्यूनीकरण गर्न लाग्ने प्रहरी आफू चाहिँ हुनुपर्छ। त्यस कारणले मूल रूपमा चाहिँ प्रहरीहरू व्यावसायिक रूपमा रहुन् भनेर हामीले सबै प्रहरीहरूलाई गाइडेन्स गर्नको लागि चाहिँ एउटा प्रहरी प्रतिज्ञा गरेर सबैलाई 10 बुँदे प्रतिज्ञा गराएर सबैलाई व्यावसायिक रूपमा काम गर्नको लागि चाहिँ निर्देशन पनि गरेका छौँ। र प्रहरी भएर प्रहरी सङ्गठनले आवश्यकता अनुसार सरुवा गरेका प्रहरीलाई सरुवा भएको ठाउँमा नजाने, एकै ठाउँमा जरा गाडेर बस्ने, त्यही बस्न रुचाउने, सङ्गठनको काम गर्नु पर्ने, व्यक्तिगत काममा इन्भल्भ हुने सम्मका गतिविधि गर्नेहरूलाई चाहिँ हामीले उसका दरबन्दीमा पठाउने गरेका छौँ। उनको कामको क्षमता, उनको रिजल्ट, उनको इमान्दारिता, व्यावसायिकता, लगनशीलता हेरेर कुन ठाउँमा बस्ने नबस्ने निर्णय हामी गर्छौँ। सम्बन्धित कमान्डरको सिफारिसले उनको आवश्यकता, औचित्य, व्यावसायिकता छ भने बस्छन्। अब काम गर्न नसक्ने, काम गर्न नखोज्ने, अल्छी गर्ने, व्यावसायिक रूपमा उत्कृष्ट हुन नसकेका मान्छेहरूलाई चाहिँ फेरि उनीहरूलाई चाहिँ आफ्नो कता कता सरुवा भएको छ त्यहाँ त्यहाँ पठाइन्छ। नागरिकको पक्षमा, नागरिकको समीपमा रहेर नागरिकको हितमा कानुन कार्यान्वयन गर्दै, अपराध नियन्त्रण गर्दै शान्तिपूर्ण समाजको निर्माण गर्नुपर्ने दायित्व बोकेका प्रहरी आफू अनुशासित, व्यावसायिक, कर्तव्यनिष्ठ हुनुपर्छ।
यहाँ लुम्बिनी प्रदेशमा आउनभन्दा केही दिन अगाडिसम्म तराईका जिल्लाबाट व्यापक रूपमा गोरु तस्करी, सीमानाकामा हुने तस्करी मौलाएको थियो। आउन साथ तस्करी रोकिनुको कारण के हो?
अब यस्तो छ, यो सुदूरपश्चिमदेखि नै गोरुहरू यता ल्याउने, कञ्चनपुर, कैलाली, बर्दिया, बाँके, यता दाङ, कपिलवस्तु यस्तो गोरु तस्करी हुने नाकाहरू भएको हुनाले त्यहाँ चाहिँ गोरु तस्करी गर्ने कुरामा मान्छे सक्रिय भएको देखिन्थ्यो। मूल रूपमा पुलिसले आफ्नो एरियामा त्यस्ता किसिमका तस्करी गर्ने कुराहरूलाई निर्ममतापूर्वक कारवाही गर्ने भएपछि आफ्नो एरियामा त्यसको प्रवेशै गर्न नदिएपछि यो रोकिने हो र रोकिएको छ। अहिले हामीले मूल रूपमा नागरिकलाई हित हुने, नागरिकलाई फरक पर्ने, नागरिकको जीवनमा उनीहरू राम्रो हुने काम गर्ने हो। त्यस कारणले नेपालले अरू कृषि उत्पादन बिक्री गरेर पैसा कमाउन सक्छ, अरू औद्योगिक उत्पादन गरेर पैसा कमाउन सक्छ, विदेशबाट आयात हुने कुराहरू प्रतिस्थापन गरेर आफ्नै उत्पादनले तिनलाई प्रतिस्थापन गरेर आत्मनिर्भर बन्न सक्छ। अब यो तस्करी र तस्करी गर्ने कुराहरूलाई रोक्नै पर्ने हुनाले गोरु गाई आफ्नो हामी धार्मिक सांस्कृतिक हिसाबले पनि हामीले मानिआएको हुनाले त्यसलाई रोक्नै पर्थ्यो। हामी सबैले त्यसलाई निकै ठुलो प्रयत्न गरेर रोकेको हो। अब अझै पनि केही केही मान्छेहरूलाई त्यस्तो छ कल्पना छ भने पनि त्यो अवस्था हुँदैन। अब अर्को यो एउटा भयो। अरू कुनै पशु चौपायाहरूको यातनापूर्ण ओसार पसार, एउटै गाडीमा धेरै कोचेर हिँड्ने त्यस्तो किसिमको पशु चौपायालाई पनि दुःख यातना दिन पाइँदैन। त्यस कारणले त्यसतर्फ पनि हामीले मुद्दै दर्ता गरेर कानुनी कारवाहीमा लगेका छौँ र यस्तो कार्यमा संलग्न व्यक्तिहरूलाई प्रतिवादी पनि बनाएको हुनाले त्यो रोकिएको छ। अन्य ठाउँहरूमा पनि जुन जुन युनिटले आफ्नो काम गर्नुपर्ने त्यही त्यही युनिटले जे जे काम कानुन सम्मत छ त्यो गर्ने हो, गैर कानुनी काम गर्न दिन हुँदैन। त्यसको लागि प्रहरी निर्मम भएर अगाडि बढ्नुपर्छ।
तपाईलाई प्रदेश प्रहरी प्रमुख भएर आइसकेपछि पूर्व सामाजिक विकास मन्त्री तथा जनमत पार्टीका युवा नेताले दानबहादुर कार्की प्रदेश प्रहरी प्रमुख भएर आएपछि सामान्य मान्छेले समेत प्रहरीबाट सेवा पाउन थाले र तस्करी जताततै रोकियो भन्ने विषयमा लुम्बिनी प्रदेशको संसदमा समेत बोलेका छन्। त्यो विषयलाई यहाँले कसरी लिनु भएको छ र यहाँ रहँदासम्म यो विषयले दिगोपन पाउला कि नपाउला?
हामीले नेपाल प्रहरीले र खास गरी लुम्बिनी प्रदेशमा कुरा गर्दा लुम्बिनी प्रदेश र मातहतका प्रहरीले कानुन कार्यान्वयन गर्ने, अपराधीलाई पक्रने, निरपराधीलाई फेसिलिटेट गर्ने, कोही पनि मान्छे सेवाको लागि प्रहरी कार्यालयमा जाँदाखेरि उनको कुरा सुनिदिने, उनका कुरा सुनेर बुझिदिने र बुझेअनुसार रेस्पोन्स पनि तत्काल गरिदिने। हामीले हुन सक्ने कुरा हामीले तत्काल गरिदिने, हुन नसक्ने कुरा हाम्रो क्षेत्रमा नपर्ने, हाम्रो अधिकारमा नपर्ने कुरा कसकोमा पर्छ उनीहरूलाई सम्झाइदिने पनि काम भएको हुनाले मुख्य रूपमा त्यही काम गर्नको लागि हामीले प्रहरी कर्मचारीहरूलाई भनेका छौँ र त्यो गर्छ गर्दैन पनि हेर्दै आएका छौँ। यो प्रहरीले जहिले पनि नागरिकको पक्षमा काम गर्नुपर्छ, नागरिक हितमा कानुन बमोजिमका काम गर्ने हो। त्यस्तो नगर्ने, व्यावसायिक नहुने मान्छेहरूलाई कारवाही पनि हुन्छ। त्यस कारणले सबैलाई चाहिँ अहिले सबै जिल्लामा गएर मैले भनेको के भने नागरिकका कुरा सुन्ने, नागरिकलाई फेसिलिटेट गर्ने, त्यहाँ समाजमा भएका बदमासहरूलाई कानुनी दायरामा ल्याउने, अदालतबाट फैसला भएका अपराधी घोषित भएका व्यक्तिहरूलाई पक्रने र कानुनी दायरामा ल्याउने, थुन्ने लगायतका कामहरू गर्न भनेको छ र त्यही अनुसार हुन्छ। त्यसको गर्ने राम्रो गर्नेलाई पुरस्कृत पनि हुन्छन्, नराम्रो गर्नेहरूलाई फेरि उनीहरूलाई पनि अनुशासनको दायरामा ल्याउनुपर्छ र त्यस्तो गर्न नसक्नेहरूलाई पनि अन्यत्र पठाउने, उनीहरूलाई कारवाही गर्ने लगायतका कामहरू हामी गर्नेछौँ।
यहाँ आइसकेपछि लुम्बिनी प्रदेशभित्र रहेका सङ्गठनको कुरालाई अटेरी गर्ने र सङ्गठनको विपरीत काम गर्ने केही प्रहरीहरू चाहिँ कारबाहीमा परे भन्ने कुरा पनि चर्चामा छ। यसको वास्तविकता के हो?
होइन, अहिलेसम्म अब यो बिचमा यो 6 महिनामा विगतमा 12 जना पुलिसमाथि कारवाही भएको देखियो। अब अहिले म आएको 1 महिना भयो, आफ्नो व्यावसायिक मापदण्ड अनुरूप काम गर्न नसक्ने, व्यावसायिकताको कसीमा चाहिँ उत्कृष्ट हुन नसकेका प्रहरीहरूलाई उत्तरदायी बनाएर अहिले हामीले झन्डै एक दर्जन त अहिलेलाई कारवाही गरि नै सकिएको छ। अब विभिन्न दर्जाका जसले आफ्नो दर्जा अनुकूलको व्यवहार देखाउन सकेका छैनन्, जसले तस्करी नियन्त्रणमा उत्कृष्ट हुन सकेका छैनन्, जसले त्यहाँ आफ्नो भूमिकालाई खरो रूपमा निर्वाह गर्न सकेका छैनन्, जसले नागरिकका गुनासाहरू पिरमर्काहरूलाई सम्बोधन गर्नुको साटो त्यहाँ चाहिँ उनीहरूले दिलचस्पी दिइराखेका छैनन्, त्यस्तो व्यक्तिहरूलाई उनीहरूको उत्तरदायित्व सिर्जना गरेर उनीहरूलाई जवाफदेही बनाउने कुराहरू गरिएको छ। र यो निरन्तर चल्छ। आफ्नो दरबन्दीमा सरुवा भएर गएको बेला सरुवा हुन नमान्ने, एकै ठाउँमा जरा गाडेर बस्ने, त्यहाँ उत्कृष्ट काम प्रदर्शन गर्न नसक्ने, तोकिएको खटाएको ठाउँमा चाहिँ राम्रो काम प्रदर्शन गर्नुको साटो गल्ती कमजोरी अपनाउने व्यक्तिहरूलाई अनुशासनको दायरामा ल्याउनै पर्ने हुन्छ। हामीले त्यही गरेका छौँ।
संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you. Thank you. नमस्कार।
उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्की। उहाँसँग गरिएको कुराकानी आजका लागि यति नै। अन्य समसामयिक विषयमा आगामी दिनमा कुराकानी गर्ने नै छौँ। आजका लागि भने हाम्रो पाइला संवादबाट म कार्यक्रम प्रस्तोता गणेश पोख्रेल पनि बिदा हुन्छु। नमस्कार।